नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज देख्न सक्छ भने सम्हालिन्छ कहिले मन फिल्म यतिखेर युकेमा धमाधम छायाङ्कन भइरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ भने साथमा नवनायक सोनाम तोप्देनलाई पनि देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दछन्। पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म 2076मा देशव्यापी रूपमा रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले दर्शकहरूले पछिल्लो समय एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। पूजा शर्मा र आकाश श्रेष्ठलाई हामीले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा पहिलोचोटि देख्न पाएका थियौँ भने रामकहानी फिल्म सुपरहिट साबित भएको थियो र दर्शकहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्ट गर्नुभएको थियो। अब हामीले फेरि पनि यो जोडीलाई सम्हालिन्छ कहिले मन फिल्ममा देख्न पाउने भएका छौँ। यतिखेर दर्शकहरू सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी सम्हालिन्छ कहिले मन फिल्मबाट नवनायक सोनाम तोप्देन पनि डेब्यू गर्दछन्। सम्हालिन्छ कहिले मन फिल्ममा नवनायक सोनाम तोप्देन फाइनल भएपछि सोनाम तोप्देनको पनि एकदमै धेरै चर्चा भइरहेको छ। अब दर्शकहरूले सोनाम तोप्देनलाई कतिको मन पराउने हो त्यो भने 2076मा फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय सोनाम तोप्देनलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको यतिखेर युकेमा धमाधम छायाङ्कन भइरहेको छ। यो फिल्म 2076मा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू यो फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।